आदरणीय सम्पूर्ण साथीभाइहरूले मलाई धेरैजनाले लाइक र कमेन्ट्स र सेयर पनि गरिदिनु भएछ है, र उहाँलाई धेरै धेरै धन्यवाद पनि छ, फलो पनि गर्नुभएछ। र आज चाहिँ म हाम्रो सिक्किमको सिएम साहबलाई केही कुरा भन्नेवाला छु। के उहाँले चाहिँ एउटा भिडियो लाउनु भएछ शिवजी र पार्वतीको, गरिबलाई चाहिँ सुनको फाली दिँदा पनि हुँदैन भनेर उहाँले चाहिँ एउटा भिडियो लाउनु भएछ। र मैले एउटा शिवजी र पार्वती एउटा भगवान्को उहाँले एउटा जोक्स गरेर, हुन त मैले पनि सुनेको यो कुरा गरेर भिडियो लाउनु जुन भएको थियो गरिबलाई चाहिँ है। र तपाईँको एउटा एलटमेन्ट थापेको चाहिँ 1 वर्ष 2 महिना जस्तो भयो मैले है, त्यो भिडियो मेरोमा एलटमेन्ट पनि छ। र हुन त गरिबलाई कहिले फाली पनि दिएको छ र है। र अर्को कुरो त्यस्तै जोक्स चाहिँ म पनि तपाईँलाई एउटा हाल्नेवाला छु है। र तपाईँले गोठलाको पनि कथा सुन्नुभएको होला, जोक्स सुन्नुभएको होला है। गोठालेले चाहिँ एक दिन चाहिँ अब के बुद्धि आएर उसलाई, "ओ गाउँले हो, बाघ आयो बाघ" भनेछ अरे क्या हो। र गाउँले सबैजना गएर कुटुटुङ जाँदाखेरि त भरे गोठलामा त बाघै आएको छैन रहेछ अरे। फर्केछ अरे सबैजना, गनगन गर्दै फर्केछ अरे। त्यहाँदेखि भोलिपल्ट पनि त्यसै गरेछ अरे। "लु गाउँले हो, बाघ आयो बाघ" भनेछ अरे। फेरि गाउँलेहरू गुटुटुङ गएछ अरे, जाँदा छैन रहेछ अरे। फेरि गाउँलेहरू गनगन गर्दै फर्केछ अरे। पर्सिपल्ट त, "लु गाउँले हो, बाघ आयो बाघ।" गाउँलेहरू, "एट, यसको कुरा के पत्याउनु, एट, म जाँदिनँ, नजाउँ" भनेर गाउँलेहरू आएन रहेछ अरे। त्यो दिन चाहिँ साँच्चै बाघ आएछ अरे। बाघ आएर अरे लास्टमा गोठला पनि मऱ्यो, उता पशु प्राणी माऱ्यो होइन। त्यसै कारणले गर्दाखेरि नि सर, हुन त तपाईँभन्दा म सानो व्यक्ति हो है, म एउटा दुःख गरेर खाने मान्छे, इमान्दारीले खाने मान्छे। आज 10 औँलामा तपाईँलाई एक औँला चाहिँ तपाईँलाई दिएकै हो है, र बाँकी नौ औँला चाहिँ मेरोमा छ, एक औँला चाहिँ तपाईँलाई दिएको हो। र तपाईँले अहिले बहाना नदिनेको चाहिँ बहानै हुन्छ बेसी भन्छ नि। गाउँलेलाई हामी पनि एउटा गाउँले मान्छे हो, कोही बेला सपाटी माग्नु जाँदाखेरि के भन्छ भने नि, "ला हो, मेरो हिजोसम्म त थियो, तर फल्ना ढिस्कालाई दिएँ, ल फल्नाले मेरो बाँकी लगेको दिएकै छैन" भन्ने एउटा गाउँकोबाट एउटा गाउँलेले बहाना बनाउँछ नि, त्यस्तै बहाना चाहिँ तपाईँले बनाइरहनु भएको छ है। हुन त यो मैले कसैलाई यो पार्टी कार्यकर्तालाई र अरू मन्त्री पदमा बसेकोलाई भनेको छुइनँ। आज गरिबको भन्दा ठुल्ठुलो बिल्डिङहरू कसको बनिँदैछ, कहाँनिर जमिन किनिराखेको छ, कहाँनिर लज बनिराखेको छ, त्यो हामीलाई पनि याद छ, तर हामी त्यस्तो कुरा गर्दैन। गरिबलाई दिन्छु नभन्नु, राँडीलाई लान्छु नभन्ने उखान छ नि, त्यस्तै भएको छ आज है। गरिब चाहिँ कहिले पनि तपाईँले हामी बाटोमा फालिराखेर हिँड्नु कि चाहे जे राखेको हिँड्नु, हामीलाई याद हुन्छ नि है। दिने मान्छेले चाहिँ बहाना गरिबस्दैन। अब तपाईँले जब बाटोमा राख्यो, भेट्ने बेलामा चाहिँ त्यो उसले अर्को खुट्टा टेक्यो भन्नुभयो नि, आँखा चिम गरेर हिँड्यो भने नि, अब तपाईँको आउने बेलामा चाहिँ, भोट आउने बेलामा चाहिँ विकास दिन्छु भन्नुभएको होला तपाईँले। अब कतिजनाले चाहिँ भरे फकाउनु भएको हुने होला तपाईँहरूको, होइन? र अर्को कुरो तपाईँकोमा एउटा घमण्ड पनि भएको छ। हामी 32वटा सिट ल्यायौँ भनेर तपाईँकोमा एउटा अहङ्कार पनि भएको छ है। र ल्याउनु भयो, जनताले दियो पनि, यत्रोजनालाई नोकरीहरू दियो भनेर, रेगुलर गर्यो होला भनेर दियो पनि। तर आजको दिनमा चाहिँ जुन सेन्सेस भरेर हिँडेको गरिबहरूलाई है, म हुन त गरिबमा, त्यो गरिबमा म पनि होला सायद है, तपाईँहरू जति त म कुनै एङ्गलमा पनि आउँदिनँ पनि होला, तर पनि एउटा साँचो भनेको चाहिँ नि, साँचोको चाहिँ नि राम भगवान् पनि एउटा गरिब नै हो। राजाको छोरा थियो, तर 14 वर्ष वनवास जाँदा एउटा गरिब व्यक्ति थियो उहाँ पनि। आज त्यो बुद्ध भगवान् पनि आज राजाको छोरा थियो। आज उसले राजाको त्यो बुढी नानी सबै छोडेर एउटा धर्मको उयो गरेर सब धन सम्पत्ति त्यागेर गएर चाहिँ आज एउटा भिक्षु उयो गरेर चाहिँ आज उसको नाम इतिहासमा बस्यो र भगवान्को रूप पनि भयो। हो, यस्तै खालकोले गर्ने चाहिँ सक्नु पर्यो। नदिनेको चाहिँ बहानै ज्यादा हुन्छ। दिनु छ भने तपाईँले दिनुहोस् न, कसलाई दियो कसलाई दिएन याद छ हामीलाई पनि। कतिजना गरिब दियो, कतिजना कहाँ पढाइरहनु भयो, त्यो गरेको छ। तर जुन व्यक्तिले मलाई, म चाह्यो भने हेर्नु, सिक्किममा धेरै धन सम्पत्ति कमाउन सक्छु, म धेरैजना वर्कर्सहरू लाउन सक्छु, मेरोमा आइडिया छ, तर सबै कुरा मनी पावर हो। अगाडि चल्नुको लागि पैसा चाहिन्छ अहिलेको जमानामा। केही गरौँ भने छैन केही। अन्त अरूहरूले ठुलो ठुलो मुनिकोले ए त नाना भाती भनेर मलाई रोकाएर कराएर यस्तो नगर उस्तो, म त्यस्तो जान्दिनँ। म तपाईँहरूको खुद तपाईँहरूको यत्रो सोसियल मिडियाहरू पनि छ, खोइ तपाईँहरू कहिले आउनुहुन्छ? हुनु तपाईँहरू छ, तर तपाईँहरू कहिले आउँदैन। गरिबको दुःख सुन्नै चाहँदैन तपाईँहरू। गरिबलाई माया गर्ने छ भने चाहिँ नि यही हिजोको दिनमा चाहिँ त्यो बस्तीको गाउँ गरिब गरिबहरू चाहिँ बस्ती खोला नाला वारिपारि जङ्गलतिर बस्नेहरूले तपाईँलाई भोट लगाएको। आज दिन तपाईँले बिर्सिनु भयो होइन? नबिर्सिनुहोस्। परेको सय चोट, ए सरी, लडेको सय चोट, परेको एकै चोट हुन्छ है। जुन दिन चाहिँ पर्छ नि, 25 वर्ष सरकार लडेर कस्तो भयो चोट, हो त्यस्तै हुन्छ चोट। नबिर्सिनुहोस् होला हो। अब हामी त काममा जानुपर्छ है, त्यही हो। तपाईँले दिएको चाहिँ छैन भन्दै च्यादरै छ। अब घर जमिनै छैन, यो च्यादर भएर के गर्नु? लानुहुन्छ भने लानुहोस्, यो पनि दिइहाल्छु तपाईँहरूलाई। लाँदा हुन्छ, मलाई त्यस्तो लोभ लालच लाग्दैन। म छ भने नि, छ भने त 10 रुपियाँ पनि निकालेर दिन्छु, त्यस्तो खालको मान्छे हो म। मलाई त्यस्तो लोभ लालच लाग्दैन। म मरेर जानु कङ्गाली, एक दिन मेरो छोराछोरी पनि भाग्यले राख्यो, केही न केही त गरी खान्छ। यो के भन्छ, जमिन नभिनेको च्यादर के गर्नु? लाँदा लानुहोस्, मलाई त्यस्तो लोभ लालच छैन। जसरी मैले दुःख ल्याएँ त्यसरी लानुहोस्, लानुहोस्। 30 पाना च्यादर ल्याएको छ, लानुहोस्। 30 पाना ल्याएको च्यादर ल्याएको भए पनि अझै म 1-2 हजार थपेर म फर्काइदिन्छु बरु। जमिन नभएको च्यादर के गर्नु? टाउकोमा राखेर, टाउकोमा ओढाएर हिँड्नु भएको छैन त। र यही भन्दै राख्न चाहन्छु। मैले कसैलाई, मैले मेरो व्यक्तिगत कुरा हो, म पनि एसकेएमको मान्छे हो र मैले पनि कुरा गर्नु पाउँछु होइन। हामीलाई अन्याय भएको अनुसारले मात्रै मैले कुरा गरेको हो। म त भिडियोहरू नबना भन्छ होला, म बनाउँछु। मलाई चित्त बुझेको छ। जब चित्त बुझ्दैन तबसम्म चाहिँ म बनाइदिइरहन्छु। मैले एलटमेन्ट पाएको कहिलेदेखि हो र यसरी एलटमेन्ट पाएर चाहिँ ए छ भन्दै त्यो एलटमेन्टको माथि मात्रै घर बनाउनु मिलेन होला होइन। र मेरो त जग्गा जमिन छैन, भएकै कुरो हो। तपाईँले मलाई जे ठाने पनि हुन्छ होइन। र यति भन्दा म राख्न चाहन्छु है। तपाईँहरूले हुन त तपाईँलाई कतिजनालाई मन दुख्छ होला एसकेएमको बारेमा गर्दाखेरि, तर पनि तपाईँले मन नदुखाइदिनु। यो मेरो व्यक्तिगत कुरा हो, म कसैलाई केही पनि भन्नेवाला भनेको पनि छैन। र मेरो सिधै सिएम साहबसँग मात्रै हो है। मलाई हुन त उहाँ पावरमा छ, जेसुकै मलाई गर्दा पनि हुन्छ। मैले कसैलाई मुख छाडेको छुइनँ, मैले साँचो बोल्नु पाउँछु मैले पनि है। ल, यति भन्दै म राख्न चाहन्छु। धन्यवाद।